शिशिरको महिना, त्यहीमाथि अमावस्याको अन्ध्यारो रात, चिसो सिरेटोले हिर्काइरहेको थियो। दाँतहरू घट्ट झैँ फट्टटट आवाज निकालेर बस्थे। मोटो उनीको स्वेटर र चेक सर्टभित्र मखाम्दै निस्कँदा एक हुल अल्लारे केटाहरू अनि छेउछाउमा फुच्चा केटाहरू उनीहरूका गफमा मस्त भई निप्न लागेको आगो तापेर बसिरहेका हुन्थे। म पनि तिनै फुच्चीहरूको हुलमा हारमा सार मिलाई गएर ठुलाहरूको ठट्यौली सुन्दथे। बात बातमा केटाकेटी हामी जस्ता छँदा गरेका बिगारेका कुराहरूले मरिमरि हाँस्थे। कहिले चलिरहेको चलचित्रको विषय भने कहिले प्रेमको विषय लिएर। त्यसबेला प्रेममा म अन्जान थिएँ, तरै पनि उनीहरूको कुरा सुन्न साह्रै मजा लाग्थ्यो अनि चाक मानेर सुन्थे। त्यसबेला केवल 13लाई उछिनेर 14 वर्षमा हेर्दै थिएँ। आज सपना झैँ लाग्छ, समय कतिखेर बितेछ। मेरो माध्यमिक पनि सकियो। गाउँका दिदी दाजुहरूले म साना हुँदा फाइनल परीक्षा भनेको सुन्थे। त्यति बेलै राम्ररी अनुभव भयो, शिक्षाको पहिलो खुड्किलो रहेछ। परीक्षापछि छुट्टी बिताउन दार्जिलिङ गएँ। लगभग 2-2.5 महिना जति बसेँ। त्यति बेला नै थाहा भयो कि आमा बाबाको छारेबाट छुट्टिएको अनुभव। तर केही दिनमै आफ्नै गाउँ, आफ्नै घर, आफ्नै साथी सङ्गी भइहाले। आफ्नोपनको मिठासमा समय सकिएको कहाँ थाहा हुँदो रहेछ। 2 महिना, आज भोलि सोमबार मङ्गलबार निस्किने नभन्दै परीक्षाको परिणाम पनि निस्क्यो। म त पास भएछु, म त सारा खुसीहरू बोलेर रम्न पुगेछु। कसलाई थाहा छ र यो जिन्दगीले पनि कता कतासम्म दोहोऱ्याउँछ अनि कहाँ पुर्याएर छाडिदिन्छ। मलाई पनि दार्जिलिङमै छाडिदियो। अब मेरो शिक्षाको दोस्रो खुड्किलो त्यही दार्जिलिङको बोइज स्कुलबाट सुरु हुने भयो। शिक्षाको पहिलो खुड्किलो त गाउँकै साधारण स्कुलमा भए तापनि गाउँदेखि अलिक टाढा सहरमा मेरो शिक्षाको दोस्रो खुड्किलो सुरु हुने भएकोले म पनि गर्वित थिएँ। एक दिन बसबाट उत्रिएको मात्र थिएँ, मुसलधारे पानीले हिर्काउन थाल्यो। मसँग तल्लो गाउँकै एउटी युवती थिए जसलाई सन्ध्या भनिन्थ्यो। त त्यति बेलासम्म हामी एकअर्कासँग कहिल्यै बोलेका थिएनौँ। उसले त छाता बोकिन रहेछ, त्यहाँ कुनै पनि प्रकारको ओताक्ने ठाउँ पनि थिएन। यसैले परिस्थितिले भए पनि छाता ओढाउनै पर्ने भयो। मैले पनि उसलाई पानीले भिजेको देखेर छाता ओढाइदिएँ। उसले अलिक लाज माने जस्तै गरे। चिसो पानीमै भए पनि गालाहरू राता राता पारे। ती राता गालाहरूबाट पानीका थोपा बगिरहेथे। सानो चटक्क मिलेको नाक, दुईवटा अलग्गै छुट्टिएको देखिने च्यापुबाट पानीका थोपाहरू एक एक गरेर चुहिरहेका थिए। केस अघिबाटै सोरेर पछाडि एक मुठ्ठा बाँधेकी थिए। कुर्ता सुरुवाल लगाएकी अति नै सुशील, सरल, सुधी र स्वच्छ मन भएकी युवती देखिन्थे। मैले सकि नसकी दुई शब्द निकालेर सोधिदिएँ, तिम्रो नाम त सन्ध्या होइन? ऊ पनि म जस्तै भइसक्यो अरे, हराइसकेको स्वरले हजुर भने। म त सबैसँग फराक फुरुक बोल्ने बानी, तर त्यस दिन त के बोल्नै सकिनँ। मैले बिस्तारै कुराहरू पस्किन थालेँ। ऊ पनि लजाउँदै भए पनि बोल्न थाले। केही समयपछि हामी दुवै ओह्रालो लाग्यौँ। घर पुगेर मेरो छाता उसैलाई दिइपठाएँ। ऊ पनि मेरो स्कुलको नजिक स्कुलमा पढ्ने भएकोले भोलि स्कुल जाँदा भेटिहाल्ने थियो। यसरी एउटी युवतीसँग परिचय भएपछि स्कुल जाँदा आउँदाको साथी पनि सन्ध्या नै भई। त्यति बेलासम्म त्यस्तै साथी कहिल्यै बनेकी थिएन। सधैँ हामी सँगै स्कुल जाने गर्थ्यौँ। सधैँको हाम्रो मिलनले हामीमाझ गहिरो सम्बन्ध रह्यो। सुख दुःखका कुराहरू गरेर बाटो काट्ने गर्थ्यौँ। वियोगको अन्तरालमा पनि पत्रहरूको आदान प्रदान हुन्थे। यसरी कहिले वियोग त कहिले मिलन हुँदा हुँदै मैले उसलाई हृदयको त्यो स्थानमा राखिसकेको छु। उसको त्यो व्यवहारले पनि मलाई, उसले पनि मलाई चाहन्छ भन्ने जस्तै भान हुन्थ्यो। अन्तमा उसलाई आफ्नो मनको कुरा खुलस्त राख्ने निर्णय गरेँ। जहिले पनि उसलाई प्रस्ताव राख्न जाँदा केही न केही अडचनहरू आइपर्थे। कहिले बोली फुट्दैन थियो। भनौँ भनौँ भन्दा भन्दै परीक्षा पनि सकियो। त्यसपछि हामी माझ एउटा ठुलो, एउटा लामो अन्तराल भयो।
हामीमाझ एउटा पत्रको पनि आदान प्रदान हुन सकेन। एक महिनाको छुट्टीपछि सदाझै हाम्रो स्कुल पुनः खोलियो। पहिलेको भन्दा अलिक दुब्ली भएछ। छुट्टीभरि त्यही भन्नै पर्ने शब्दहरूले मलाई खियाइरह्यो। उसलाई कसरी भनौँ भनौँ भन्ने योजनाहरू बनाउँदा बनाउँदै समयहरू पनि बिते। एक दिन बल्ल मौका पारेर उसलाई मेरो प्रेमको प्रस्ताव राखेँ। मुटुबाट रगत सञ्चार नभए चाहिँ भयो। कानमा बिरही न्याउली चरीको स्वर मात्र गुन्जिरह्यो। उसले मेरो प्रेमको प्रस्ताव अस्वीकार गरे। मलाई लाग्थ्यो मेरो सानो आँगन उसलाई बिरानो भयो। म त परदेशी त हुँ, मलाई प्रेम गरेर के नै लाभ हुनेछ भन्ने ठानी होली भन्ने मैले सोचेँ, तर वास्तवमा त्यस्तो होइन रहेछ। हृदयको परिसरदेखि उम्किएर रङ्गालिरहेका आँसुका बारी रोक्दै उसले भने, मानव, तिमीले अति नै ढिलाइ गर्यौ हाम्रो यो अन्तरालमा। ममा के बित्यो तिमीलाई थाहै छैन। हाम्रो लामो अन्तरालमा मैले क्षितिजको प्रेम प्रस्ताव स्वीकार गरेँ। उसले पनि मलाई उत्तिकै प्रेम गर्छ। उसको प्रेम अघि म नतमस्तक बने। मानव, अब तिमीले मलाई पाउन सक्दैनौ। म त तिमीबाट धेरै टाढा भइसकेको छु। उसलाई सम्झाउन पनि सकिनँ। म त मूर्ति सरह उभिरहेँ। सपना हो कि भनेर कतिपल्ट बिउजिने प्रयास गरेँ, तर होइन रहेछ। आफैले सम्हालेर सम्झाउन थाले। नरौ सन्ध्या, वास्तवमा म दोषी छु। मलाई कहाँ थाहा थियो र? सन्ध्या त केवल क्षितिजकै हो। अब सन्ध्याको सुन्दरतामा हामी मानवले केवल हेर्न मात्र सकिन्छ, प्राप्त गर्न सकिँदैन। हामी मानवले सधैँ कत्रो भुल गरिरहेका छौँ कि प्राकृतिक तिम्रो सुन्दरतामा सधैँ तिम्रो क्षितिजसँगको दिव्य मिलनमा बाधा बन्न खोजिरहेका छौँ। जाऊ सन्ध्या, जाऊ। अब साँझ पनि पर्न लागिसक्यो। क्षितिज तिमीलाई भेट्न आफ्नो अँगालो फिजे पर्खिरहेको छ। अब उसो तिमीहरूको दिव्य मिलनमा बादल भई कहिले आउने छैन। सन्ध्यालाई देखुन्जेलसम्म हेरिरहे। आँखाबाट आँसुका अविरल धारा चुहिरह्यो। म पनि पागल रहेछु। तिनीहरूको युगौँ युगदेखिको मिलनमा बाधा बन्न पुगेछु। आँसुले नै बित्यो कति रातहरू। 2-3 दिनपछि आँसुका धाराहरू सकिए। आँखाका परिले सँगै आएर फर्किन्थ्यो। आँसुको धाराले अघि ल्याएको पहिरो समेत माटाहरू पखालेछन्। कति दिनहरू सपना सरह बिते। मुटुका सन्तापहरू आँसुले पखाल्नेछन्। बल्ल थाहा भयो, प्रेम त सपना सरह रहेछ। म पनि सपना देखिरहेथेँ। अब अतीतका व्यथाहरू पन्साएर सपनाबाट झसङ्ग बिउजे। आँखा अघि आमा बाबाका सपनाहरू छरपष्टै छरिरहेका थिए।